सर्वसाधारणहरू भित्र बसेर यो लकडाउनको पालना गरिरहेका छन् भने यसको अर्को पाटो खास गरी आम मजदुरहरू यति बेला बाहिर निस्कन पाइरहेका छैनन् र उनीहरूले आफ्नो ज्यालादारी गर्न पाइरहेका छैनन्। तर हामीले यति बेला देख्न सक्छौँ यहाँ थुप्रै मजदुरहरू ज्यालादारी गरेको उहाँहरूले पैसा नपाए पश्चात उहाँहरू अहिले अलपत्र पर्नु भएको छ।
हम लोग को मतलब कि ठेकेदार नहीं है, चले गए हैं, मतलब पैसा नहीं मिल रहा है, कुछ भी नहीं है खाने के लिए, इसलिए अब घर जाने के लिए सोच ले रहे हैं। अब कैसे जाएं आप लोग, हम लोग थोड़ा परेशानी में पड़ गए हैं, दिक्कत है हम लोग का बहुत ज़्यादा।
अब के गर्ने त, के गर्ने त, अब तपाईँहरू के गर्ने सोचमा हुनुहुन्छ?
अब क्या करेंगे, अब सोच रहे हैं जो अब कैसे भी जाने के लिए, अब खाने के लिए पैसा भी नहीं है, कुछ भी नहीं है। अब तो इसी में कुछ हम लोग का सोच कर मतलब पैदल जाना पड़ जाएगा, यही है बात।
कहाँबाट आउनुभएको अहिले?
हामी धुलीखेलबाट आएको सर।
धुलीखेलबाट?
हजुर।
यहाँ यहीँ बसेर काम गर्नुहुन्थ्यो धुलीखेलमा?
यहीँ बसेर।
के काम गर्नुहुन्थ्यो?
सडकको काम।
सडकको काम। कहिलेदेखि बस्दै आउनुभएको थियो?
धेरै दिन भइसक्यो, 4-5 वर्ष भइसक्यो।
4-5 वर्ष भइसक्यो।
हजुर।
अनि अहिले अब चारैतिर बन्द छ, इन्डिया पनि लकडाउन छ, नेपालमा पनि लकडाउन गरिएको स्थिति छ। तपाईँहरू धुलीखेलबाट यहाँसम्म कसरी पुग्नुभयो?
हिँडेर आएको सर, बिहान 5 बजे हिँडेको।
5 बजीदेखि हिँडेर आउनुभयो?
हजुर।
ठेकेदार ने पैसा नहीं दिया ना, तो हम लोग को चावल नहीं था, तो हम लोग सोचा कि पैदल चल के आया इस तरफ। कल भोली से आया तो आए यहाँ ट्रक चलता है, तो मेरे ठेकेदार मेरे मुंशी ने कहा जे बैठा देना इसको, मेरे मुंशियो भी जाएगा।
तपाईँहरूले ठेकदारलाई चाहिँ भेट्नु भएन कि अथवा के हो?
भेटै छैन,
ऊ कहाँ बस्ने के बस्ने तपाईँलाई केही पनि थाहा छैन? ठेगाना केही पनि छैन।
थाहै छैन, छैन। अब वो काम कराए, अब अपना ऑफिस बंद करके घर चले गए। हम लोग बसे बसे खाते, अब चावल छैन, पैसा छैन, के करे।
आज खाना खानुभयो तपाईँहरूले?
नहीं खाए।
आज 5 बजे के चले हुए,
खाना खानु भएको छैन?
ना।
भोकै हो?
खाना खाए ना।
हाँ, सुबेरे से भूखे है।
कहिलेदेखि भोकै हुनुहुन्छ? आज बिहानदेखि।
हाँ, बिहान से।
दैनिक 1000 रुपियाँ कमाउने मजदुरले आज लकडाउनको दोस्रो दिन आफ्नो 2000 रुपियाँ गुमाइसकेको छ। यस अर्थमा उसलाई आफ्नो गर्जो टार्नको निमित्त यति बेला समस्या भइरहेको स्थिति छ।
3-4 दिन चाहिँ मेरो काम बन्द भइहाल्यो।
हजुर।
टाइल मार्बलको काम गर्छु म। अब टाइल मार्बलको सब काम बन्द भइहाल्यो। अब यता म फर्के फर्के हुन्छ। अब होटलमा बस्छु, अब खाना किन्नु पिन्नुको व्यवस्था हुँदैन।
भारत सरकारले पनि 21 दिनको लकडाउनको घोषणा गरे पश्चात आफ्ना नागरिकहरूलाई तत्कालका लागि 5-5 हजार रुपियाँ बढी प्याकेजको घोषणा गरेको छ। यसर्थ नेपालले पनि आफ्नो नागरिकहरू मजदुरहरूलाई उनीहरूको सुरक्षाका लागि उनीहरूको जीवनस्तरमा केही असर नपुगोस् भन्नका निमित्त यस किसिमको घोषणा गर्न आवश्यक छ।